नेपाल धितोपत्र विकास बोर्डले एउटा नियम जारी गरेको थियो, जस अन्तर्गत 2075 साल वैशाख 31 गतेभित्र आफूले कारोबार गर्ने ब्रोकरमा गएर केवाइसी फारम अपडेट गर्नुपर्ने हुन्छ। यदि उक्त फारम अपडेट गर्नु भएन भने तपाईँले कारोबार गर्दै आउनुभएको ब्रोकरमा तपाईँको एकाउन्ट डिएक्टिभेट हुन्छ र आगामी दिनमा तपाईँले कुनै पनि कारोबार गर्न पाउनुहुन्न। नमस्ते साथीहरू, म एनबी थापा तपाईँहरूलाई स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। मेरो यस युट्युब च्यानल सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक प्रस्तुतिहरू लिएर सधैँ उपस्थित हुने गर्दछ। तपाईँहरूको लागि सधैँ नै सेवारत रहेको यस च्यानलले धेरै नै लगानीकर्ता साथीहरूको मन जित्न सफल भएको छ र आगामी दिनमा पनि यो क्रमलाई निरन्तरता पाउनेछ भन्ने आश गर्दछु। साथीहरू, मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटनलाई क्लिक गरिदिनु होला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हो, आज जेठको 1 गते, 2075 साल जेठ महिना 1 गते, आजबाट सबै कारोबार गर्ने व्यक्तिहरूले धितोपत्र बोर्डको जुन निर्देशन अनुसार केवाइसी फारम अपडेट गर्नुपर्ने हुन्छ र यदि अपडेट गर्नुभएको छैन भने तपाईँको एकाउन्ट डिएक्टिभेट हुने गर्दछ, जसले गर्दा तपाईँले आगामी दिनमा अरू कारोबार गर्न पाउनुहुन्न। यसको मतलब तपाईँले केवाइसी फारम अपडेट गर्नुपर्ने हुन्छ। मैले यही सम्बन्धमा आज धितोपत्र विकास बोर्डमा एकचोटि फोन गरेको थिएँ र उहाँहरूले दिएको जानकारी अनुसार तपाईँहरूको एकाउन्ट अपडेट गर्नुपर्ने हुन्छ र यदि अपडेट गर्नुभएको छैन भने तपाईँको एकाउन्ट डिएक्टिभेट हुन्छ र अपडेट गर्ने बित्तिकै खुल्छ पनि। र मैले यही प्रसङ्गमा नै विदेशमा हुने मित्रहरूले कसरी अपडेट गर्न सक्नुहुनेछ त भन्ने कुरा प्रश्न राखेको थिएँ र उहाँको जवाफमा चाहिँ विदेशमा हुने मित्रहरूले पनि स्वयं उपस्थिति भएरै जुन केवाइसी अपडेट गर्नुपर्ने हुन्छ र त्यो एकदम बाध्यकारी नै भएको कारणले गर्दा उहाँहरूले अहिलेको लागि ट्रेडिङ गर्न पाउनुहुन्न भन्ने कुरा बताउनु भएको छ। साथै यदि विदेशमा हुनेहरूले पनि कोही आफन्तको मार्फत यहाँबाट कारोबार गरिरहनु भएको छ भने उहाँ उक्त आफन्त मार्फत आफ्नो केवाइसी अपडेट गरेर तपाईँहरूले कारोबार सुचारू गर्न सक्नुहुनेछ। र यदि होइन, आफैले फोनको भरमा यदि कारोबार गरिरहनु भएको थियो भने तपाईँले चाहिँ अब फेरि एकचोटि आएर केवाइसी अपडेट गरिदिनु पर्ने हुन्छ भन्ने जानकारी मैले प्राप्त गरेको छु र यो जानकारी तपाईँ साथीहरूमाझ मैले सेयर गर्न चाहेँ। र यसले अवश्य पनि धितोपत्र बोर्डले सबै लगानीकर्ताहरूको यकिन गर्नको लागि उक्त व्यवस्था ल्याएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ र यसलाई हामी सकारात्मक रूपमा नै लिउँ। तर जति पनि लगानीकर्ताहरूले दुःख पाउनु भएको छ त्यो दुःखलाई केही हदसम्म हामीले मनन गरेर त्यसको लागि आगामी दिनमा सजिलोको लागि पनि एकचोटि केवाइसी फर्म भरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तमा फेरि एकचोटि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।